एक दुई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीबाट एकै पटक 12 जना चर्चित अनुहारहरू बाहिरिएका छन्। डाक्टर, इन्जिनियर, कलाकारदेखि चर्चित भ्लगरसम्म आखिर किन सबैले धमाधम रवि लामिछानेको साथ छोड्दैछन्? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा देशको उदाउँदै गरेको दल र आम नागरिकको ठूलो आशा बोकेको पार्टी। तर अहिले यही पार्टीको समानुपातिक बन्द सूचीलाई लिएर ठूलो तरङ्ग पैदा भएको छ। समानुपातिक सूची सार्वजनिक भए लगत्तै सुरु भएको आलोचनाको श्रृङ्खला अहिले उम्मेदवारी फिर्ताको लहरमा परिणत भएको छ। एक होइन, दुई होइन, अहिलेसम्म 12 जना उम्मेद्वारले आफू समानुपातिक सूचीमा नबस्ने घोषणा गरिसकेका छन्। डाक्टर, इन्जिनियर, कलाकारदेखि चर्चित भ्लगरसम्मले किन धमाधम नाम फिर्ता लिँदैछन्? कि यो बाहिर देखिए जस्तै सामान्य आत्ममूल्याङ्कन मात्र हो वा यसको पछाडि अरू कुनै कारण छ? अनि फेसबुकमा स्ट्याटस लेखेर फिर्ता लिएको घोषणा गर्नु र निर्वाचन आयोगको नियममा के फरक छ? आजको यस विशेष भिडियोमा हामी रास्वपाको समानुपातिक सूचीको विवाद, सेलिब्रेटीहरूको बहिर्गमन र निर्वाचन आयोगको कानुनी प्रक्रियाबारे विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पुस महिनामा निर्वाचन आयोगमा समानुपातिकतर्फ 110 जनाको बन्द सूची बुझाएको थियो। यो सूचीमा कलाकार, व्यवसायी, पर्वतारोही, प्राध्यापक र चर्चित अनुहारहरूको राम्रो उपस्थिति थियो। तर सूची सार्वजनिक भएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यममा व्यापक आलोचना भयो। आलोचकहरूले समानुपातिक प्रणाली पिछडिएका वर्ग र समावेशिताका लागि भएको, तर यसमा धनी व्यवसायका छोरा र सेलिब्रेटीहरूलाई प्राथमिकता दिएको आरोप लगाए। यसलाई नेपो लिस्टको संज्ञा पनि दिइयो। पार्टीका लागि रगत पसिना बगाएका कार्यकर्तालाई पाखा लगाउँदै सेलिब्रेटी र नवप्रवेशीलाई अवसर दिएको भन्दै पार्टी नेतृत्वको आलोचना भयो। यो आलोचनाको राप यति कडा थियो कि बन्द सूचीमा परेका उम्मेद्वारहरूले एकपछि अर्को गर्दै नाम फिर्ता लिने घोषणा गर्न थाले। यो सूचीबाट बाहिरिनेको संख्या 12 पुगेको छ। सबैभन्दा पछिल्लो पटक डाक्टर रामजी रामले आफ्नो नाम फिर्ता लिने घोषणा गरेका छन्। उनीभन्दा अगाडि नाम फिर्ता लिनेहरूको सूची लामो छ। वातावरणविद डाक्टर अर्निको पाण्डे, चर्चित पर्वतारोही टासी शेर्पा, गायिका तथा डाक्टर त्रिशला गुरुङ, अभिनेता आसिफ शाह, व्यवसायी सचिन ढकाल, अभियन्ता डाक्टर महेन्द्र लावती, पत्रकार मिलन लिम्बू, ब्लगर सिर्जना ओली सिर्जु, अधिकारकर्मी मोहना अन्सारी, साजन विक र सुदेश गुरुङले समानुपातिक सूचीबाट आफूलाई अलग गराउने घोषणा गरिसकेका छन्। अब प्रश्न उठ्छ, आखिर किन? हिजोसम्म संसदमा पुगेर देश बनाउने सपना देखेका यी चर्चित अनुहारहरू आज एकाएक किन पछि हट्दैछन्? यसको पछाडि मुख्यतया तीनवटा कारण देखिन्छन्। पहिलो कारण, जनदबाब र आलोचना। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङसँग रवि लामिछानेको एकताको सहमति भएको चर्चा थियो। यिनै तीन समूहको सहमतिमा समानुपातिक उम्मेद्वार छनौट गरिएको थियो, जसमा कलाकार, व्यवसायी र खेलाडी सहितका चर्चित अनुहार अर्थात् सेलिब्रेटी परे। तर जनताले यसलाई सहज रूपमा लिएनन्। सेलिब्रेटीले राजनीति हाइज्याक गर्न खोजेको, भुइँ मान्छेलाई बिर्सेको जस्ता आरोप लागेपछि धेरैले आफ्नो पब्लिक इमेज जोगाउनका लागि पनि नाम फिर्ता लिएको देखिन्छ। यसको ज्वलन्त उदाहरण चर्चित ब्लगर सिर्जना ओली सिर्जुन, जो बालेन शाहको समूहबाट सिफारिस भएको भनिएको थियो, तर आलोचनापछि बुधबार उनले नाम फिर्ता लिएकी छिन्। दोस्रो कारण, वरीयता र आकांक्षाको मेल नखानु। सबैजना आलोचनाले मात्र डराएका होइनन्, कसैको चित्त क्रम सङ्ख्या अथवा र्याङ्किङमा चित्त बुझेन। रास्वपाका प्रवक्ता मनिष झाका अनुसार अधिकारकर्मी मोहना अन्सारीले आफ्नो नाम समानुपातिक सूचीको पहिलो नम्बरमा राख्न आग्रह गरेकी थिइन्। पार्टीले पहिलो नम्बरमा नराखेपछि उनले आफू समानुपातिकमा नबस्ने घोषणा गरिन्। त्यस्तै साजन विकको चाहना समानुपातिकमा बस्ने भन्दा पनि प्रत्यक्ष चुनाव लड्ने थियो। उनले भक्तपुर 2बाट प्रत्यक्ष चुनाव लड्ने इच्छा व्यक्त गर्दै नाम फिर्ता लिएका हुन्। तेस्रो कारण, पेसागत नैतिकता। गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङले भने निकै परिपक्व कारण देखाएकी छिन्। उनले फेसबुकमा लामो स्ट्याटस लेख्दै गहन आत्ममूल्याङ्कन पश्चात पछि हट्ने निर्णय गरेको बताएकी छिन्। आफ्नो पेसागत जिम्मेवारी चिकित्सा र कला र स्वतन्त्र नागरिकको हैसियतले सेवा गर्ने सङ्कल्पका कारण उनी पछि हटेको उनले आफै बताएकी छिन्। तर दर्शकवृन्द, आलोचनाको आँधीमा सबैले मैदान छाडेका छैनन्। केही उम्मेद्वारहरू भने आलोचनालाई चिर्दै संसदमा जाने अठोटमा छन्। व्यवसायी विदुषी राणाले नाम फिर्ता नलिने स्पष्ट पारेकी छिन्। गोल्ड स्टार जुत्ता कम्पनीकी कार्यकारी निर्देशक राणाले समानुपातिक सूचीलाई आफ्नो अधिकार भन्दा पनि जिम्मेवारीका रूपमा लिएको बताएकी छिन्। उनले नेपालको भविष्य उत्पादनशील उद्योग र रोजगारीमा निर्भर रहेको भन्दै आफू पछि नहट्ने तर्क गरेकी छिन्। त्यस्तै रास्वपाको समानुपातिक सूचीमा कला क्षेत्रबाट परेका अन्य नामहरू अभिनेत्री रिमा विश्वकर्मा, गायक प्रकाश सपुत, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ, गायिका सत्यकला राई र डाक्टर रूपक घिमिरेले अहिलेसम्म नाम फिर्ता लिएका छैनन्।
विशेष गरी रिमा विश्वकर्मा, जो कुलमान घिसिङको उज्यालो नेपाल अभियानबाट राजनीतिमा आएकी हुन्, उनी दलित महिला क्लस्टरमा रहेकीले पछि हट्ने सम्भावना कम देखिन्छ। त्यस्तै डाक्टर रूपक घिमिरे दलित पुरुष क्लस्टरको 1 नम्बरमा छन्, त्यसैले उनको सांसद बन्ने सम्भावना बलियो छ। गायक प्रकाश सपुत र पूर्व मिस नेपाल अनुष्का श्रेष्ठको हकमा भने आम चासो बढेको छ। अरू सेलिब्रिटी भाग्दा उनीहरू के गर्लान्? रासपाका सहमहामन्त्री विपिन आचार्यका अनुसार अहिलेसम्म प्रकाश र अनुष्काले नाम फिर्ता लिने कुरा गरेका छैनन् र पार्टीले कसैलाई पनि दबाब दिएको छैन। यत्रो ठूलो सङ्ख्यामा उम्मेद्वारहरू बाहिरिँदा पार्टी नेतृत्व के भन्दैछ त? रासपाका सहमहामन्त्री विपिन आचार्यले मिडियालाई दिएको जानकारी अनुसार पार्टीले कसैलाई पनि नाम फिर्ता लिन दबाब दिएको छैन। उनका अनुसार यो सबै उम्मेद्वारहरूको स्वस्फूर्त निर्णय हो। उनी भन्छन्, जनताबाट प्रतिक्रिया आएपछि कतिपय साथीहरूले आत्मबोध गर्दै अहिलेको लागि म ठिक होइन भनेर फिर्ता लिएका छन्। उनले सेलिब्रेटी हुँदैमा राजनीतिक चेत हुँदैन भन्ने भाष्य निर्माण गर्नु गलत हुने र मिडियाले पनि उनीहरूप्रति न्याय गर्नुपर्ने बताएका छन्। नाम फिर्ता लिनेहरू अयोग्य भएर होइन, बरु पार्टी र जनभावनालाई कदर गर्दै यो निर्णयमा पुगेको रासोपाको दाबी छ। अब लागौँ सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ, अर्थात् कानुनी प्रक्रिया। सामाजिक सञ्जालमा मैले उम्मेदवारी फिर्ता लिएँ भनेर लेख्दैमा के साँच्चैकै उम्मेदवारी फिर्ता हुन्छ त? जवाफ हो, हुँदैन। निर्वाचन आयोगका अनुसार फेसबुक वा ट्विटरमा गरिएको घोषणा सार्वजनिक खपत अर्थात् पब्लिक कन्जप्सनका लागि मात्रै हुन्। कानुनी रूपमा नाम हट्नका लागि निश्चित प्रक्रिया र समय तालिका छ। निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार प्रक्रिया यस्तो छ। 1. स्वयं उपस्थिति। नाम फिर्ता लिन चाहने उम्मेद्वार आफै निर्वाचन आयोगमा उपस्थित भएर निवेदन दिनुपर्छ। 2. तोकिएको मिति। आयोगको कार्यतालिका अनुसार यो काम यही पुस 28 गते मात्र हुनेछ। त्योभन्दा अगाडि सामाजिक सञ्जालमा जति कराए पनि कानुनी मान्यता हुँदैन। 3. पुस 27 सम्म। यो समय दलहरूले क्लस्टर नमिलेको वा अन्य प्राविधिक त्रुटि सच्याउने समय हो। 4. पुस 29 र 30। आयोगले 29 गते दललाई जानकारी दिन्छ र 30 गते दलले रिक्त स्थानमा नयाँ नाम पठाउनुपर्छ। त्यसपछि माघ 4 गते नामावली प्रकाशन हुनेछ र माघ 20 गते मात्रै बन्द सूचीले अन्तिम रूप पाउनेछ। त्यसैले अहिले फेसबुकमा फिर्ता लिए भन्नेहरूले पुस 28 गते आयोगमा गएर निवेदन दिन्छन् कि दिँदैनन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, रासोपाको यो प्रकरणले नेपालको राजनीतिमा नयाँ बहस भने सिर्जना गरेको छ। एकातिर यसले दलहरूलाई समानुपातिक सूचीमा सेलिब्रेटी वा पहुँचवाला भन्दा त्यागी र योग्य कार्यकर्तालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश दिएको छ। अर्कोतिर सामाजिक सञ्जालको खबरदारीले कति शक्तिशाली रूपमा काम गर्छ भन्ने पनि पुष्टि गरेको छ। 12 जनाको फिर्ता घोषणाले रासोपालाई सूची सच्याउने र असन्तुष्ट कार्यकर्तालाई समेट्ने गोल्डेन चान्स अर्थात् सुनौलो मौका पनि दिएको छ। अब पुस 30 गते रासोपाले यी रिक्त स्थानमा कस्ता व्यक्तिहरूलाई पठाउँछ? के साँच्चीकै भुइँ मान्छेहरूले ठाउँ पाउलान् वा फेरि अर्को सेटिङ चल्ला? त्यो त समयले नै बताउनेछ।